संसारभरिबाट एकैसाथ गङ्गाबहादुर राणाको मल्टिपल मिडिया नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। साथी नमस्कार। हजुरहरूले देख्न सक्नुहुन्छ पोखराको चाहिँ कास्कीमा बस पार्कमा यस्तो जता हेऱ्यो उतै फोहोरै फोहोर छ। नाम मात्रै सुन्दर हरियाली पोखरा छ, व्यवहारमा लागू छैन। जता हेऱ्यो त्यतै दुर्गन्धै दुर्गन्ध छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यो दुर्गन्धले गर्दाखेरि बाटो हिँड्ने मान्छेलाई पनि धेरै गाह्रो परिरहेको छ। अब गर्मीको मौसम बढिरहेको छ। अब यस्तो दुर्गन्धले गर्दा विभिन्न रोगले गर्दाखेरि नै मान्छे चाहिँ रोगबाट ग्रसित हुन्छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायले चाहिँ बेलामै ध्यान पुर्याउनु पर्छ। नाम मात्रै सुन्दर हरियाली पोखरा भयो, तर व्यवहारमा चाहिँ लागू केही पनि भएन। जता हेऱ्यो फोहोरै फोहोर, फोहोरकै थुप्रो छ, जता हेऱ्यो उतै फोहोर। त्यस कारणले गर्दा नाम मात्रै सुन्दर हरियाली पोखरा भनेर भएन, व्यवहारमा पनि लागू हुनु पर्यो, काम गर्नु पर्यो। कामले नै मान्छेलाई महान बनाउँछ, श्रमले नै। श्रम नगर्ने जता हेऱ्यो त्यतै फोहोरको थुप्रो मात्रै देखिन्छ। कस्तो नाम मात्रको सुन्दर पोखरा भयो यो। हस् त ल, धन्यवाद, नमस्कार।